दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राजावादीको भण्डाफोर गर्न नेकपा एमाले देशव्यापी आन्दोलन तथा र्याली गरेको छ। दास र रैती बन्न मन्जुर नभएको बताएको छ। राप्रपाका सांसदहरूले तीन कुनेमा जस्तै सांसदभित्र पनि हुलजत गर्न खोजेको नेकपा एमालेका प्रमुख सचेतकको भनाइ छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधनमा राप्रपाले अवरोध गर्दै पूर्व राजाप्रति लगाइएका आरोप रेकर्डबाट हटाउन माग गरेको छ। तर तीन कुनेको घटनाको मुख्य जिम्मेवार ज्ञानेन्द्र भएको निष्कर्ष निकालिएको छ र कारबाहीको कानुनी आधार के छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजालाई किन कारबाहीको भागीदार भने त यसबारे विशेष रिपोर्ट छ। पूर्व राजाले लफङ्गाहरूलाई जनताको घर जलाउन पठाएको योगेश कुमार भट्टराईको आरोप छ। नेताहरूले लुट मचाएका छन्, भ्रष्टाचारीहरूले लुट मचाइराखेका छन्, जनताले चाहे भने गणतन्त्र क्षणभरमै ढल्ने राजेन्द्र लिङ्गदेलले बताएका छन्। राप्रपाका कार्यकर्ताहरूले केपी शर्मा ओलीको राजीनामा माग गरेका छन् भने सरकारले टाउकोमाथि तरबार राखिराखेको छ तर नझुक्ने रवि लामिछानेले बताएका छन्। आफूलाई जिउँदो छाड्नु नै सरकारको भुल गल्ती भएको र आफूको जित भएको रवि लामिछानेको भनाइरहेको छ भने यो संविधान त्रुटिपूर्ण रहेको छ, फेरि लेख्नुपर्ने उपेन्द्र यादवले बताएका छन्। यता अराजकता मचाउनेहरूलाई सरकारले नछाड्ने प्रदीप ग्यावालीले बताएका छन्। दुर्गा प्रसाई लक्षित प्रधानमन्त्री ओलीले त्यो तत्त्वले बैंक तथा वित्तीय धराशय ध्वस्त पार्न लागेको बताइएको छ भने ओली बोल्दा ज्ञानेन्द्र शाहीले सांसदमा आपत्ति जनाएपछि हङ्गामा मचिएको छ। दुर्गा प्रसाई, धवल शमशेर राणा र रविन्द्र मिश्रलाई विदेश यात्रामा प्रतिबन्ध लगाइएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङबारे के के भने त प्रधानमन्त्री ओलीले, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यता भने यो सरकार जिउँदै छोड्नु नै मेरो जित भएको, यो सरकारले किन जिउँदै छोडेको होला भन्दै रवि लामिछानेले बताएका छन्। यी यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राप्रपाका सांसदहरूले तीनकुनेमा जस्तै सांसदभित्र पनि हुलजत गर्न खोजेको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले तीनकुनेमा जस्तै सांसदभित्र समेत हुलजत गर्न खोजेको आरोप लगाएका छन्। सोमबार सङ्घीय सांसद परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले यस्तो आरोप लगाएका हुन्। उनले सांसदभित्र राप्रपा सांसदहरूले गरेका क्रियाकलापबारे कार्यव्यवस्था परामर्श समितिको बैठकमा गम्भीर समीक्षा गर्ने समेत बताएका छन्। राजावादीको नाममा संविधानले नचिनेका शब्दहरू सदनभित्र मात्र नभई सदन बाहिर समेत कानुन विपरीत रहेको उनको तर्क रहेको छ। उनले भने संविधानमा नलेखेका शब्दहरू सांसदका कल्चरहरूमा यस्ता विषय आज आउन सक्दैन, यी पुरै पूर्व भइसकेका विषयहरू हुन्। राजावादीको नामबाट संविधानले नचिनेका शब्दहरू जे कुरा भइराखेको छ यो सदनभित्र मात्र होइन, सदन बाहिर पनि कानुन विपरीत हो। उनले प्रधानमन्त्री बोल्दै गर्दा भएको अमर्यादित र अराजक गतिविधिबारे कार्यव्यवस्था समितिको बैठकमा छलफल गरिने पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमाले राजतन्त्र विरुद्ध भण्डाफोर अभिव्यक्ति दिएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दल नेकपा एमाले राजतन्त्रवादीको भण्डाफोर र गणतन्त्रको पक्षमा जागरण सन्देश दिन देशव्यापी जागरण र्याली गरेको छ। देशभरका जिल्ला सदरमुकाम र प्रमुख सहरहरूमा गणतन्त्रका पक्षमा जागरण सभा र मोटरसाइकल र्याली गरिएको छ। एमाले काठमाडौँ उपत्यकाको हकमा संयुक्त रूपमा मोटरसाइकल र्याली गरेको महासचिव शङ्कर पोखरेलले बताएका छन्। लोकतान्त्रिक गणतन्त्र सरकारको मात्र सरकारको विषय नभई जनताको बलिदानीपूर्ण सङ्घर्ष उपलब्धिको भएको पनि र त्यसको रक्षाको लागि एमाले कार्यक्रम गरिरहेको उनको रहिरहेको छ। राजावादीको सक्रियता बढेपछि त्यसको प्रतिवाद गर्न नेकपा एमाले देशव्यापी अभियानको घोषणा यसअघि नै गरेको थियो। त्यही घोषणा अनुसार आज र्याली गरिरहेको हो। नेकपा एमाले मात्र नभई गणतन्त्र पक्षधर अन्य दलहरूले पनि राजावादीको आन्दोलनलाई प्रतिवाद गर्न देशव्यापी रूपमा आन्दोलन अगाडि बढाइराखेको छ। राजाहरूले शुक्रबार गरेको आन्दोलन तोडफोड र लुटपाटमा केन्द्रित भएपछि अहिले चर्को विवादमा फसेको।
नेकपा एमालेको भनाइरहेको छ। तिनकुने घटनाको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको ठहर गर्दै मुख्य राजनीतिक दलहरूले कारबाहीको चेतावनी दिइराखेका छन्। प्रधानमन्त्रीको सम्बोधनमा राप्रपाले अवरोध गरेपछि पूर्व राजाप्रति लगाइएको आरोप रेकर्डबाट समेत हटाउन आग्रह गरिएको छ। तिनकुने घटनाको मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह भएको प्रधानमन्त्री केपी शर्मा ओलीको निष्कर्ष रहेको छ। अब कारबाही के गर्लान् त्यो भने हेर्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 15 गते शुक्रबार तिनकुने क्षेत्रमा भएको आगजानी, लुटपाट र तोडफोडको मूल जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाह भएको बताएका छन्। देशको कार्यकारी प्रधानमन्त्रीले सांसदमा यस्तो बताएपछि अन्य सांसदहरूले पनि शाहमाथि कारबाही गर्नुपर्ने माग गरेका छन्। प्रधानमन्त्रीको यस्तो भनाइसँगै तिनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहमाथि सरकारले कस्तो कारबाही अगाडि बढाउला भन्ने चासोको विषय बनेको छ अनि कानुनी के आधार के के छन् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठाइएको छ। दर्शक महानुभावहरू, यता भने नेताले लुट मचाए जनताले चाहे गणतन्त्र क्षणभरमै ढल्ने राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताले चाहेको खण्डमा गणतन्त्र एकछिन पनि नटिक्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले काङ्ग्रेस, एमाले, माओवादी लगायतका दललाई तपाईहरू मान्छे नमारी तोडफोड नगरी आएको हो भन्दै प्रश्न गरेका छन्। उनले भने जनताले चाहेको खण्डमा गणतन्त्र एकछिन पनि टिक्न सक्दैन, गणतन्त्र जान्छ। त्यसकारण जनताको युवाको शक्तिलाई होच्याउने काम नगर्नुहोस्। चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाई काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन मादल बजाउँदै आइपुगेको हो। तपाईहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। त्यसकारणले सबिन महर्जन हिँडिरहेको बेला गोली किन हानियो, छातीमाथि बसेर असुर ग्यास किन प्रयोग गरियो, त्यसको जवाफ चाहिन्छ। साथै उनले गणतन्त्रवादी नेताहरूले व्यवस्थाको नाममा लुट मचाइरहेको बताएका छन्। उनले किर्ते कुराले अबको पुस्ताले नमान्ने पनि बताएका छन्। उनले शब्दले, कथाले, शब्दले, जालले अबको पुस्ताले मान्नेवाला छैन। तपाईहरूको मिथ्याङ्कले, मिथ्या इतिहासले अबको पुस्ता मान्नेवाला छैन। अहिलेको डिजिटल युवा, अहिलेको सूचना प्राविधिक युवा यसबाट राम्रो परिचालित छ। तपाईले राजा किन हटाउन खोज्नु भएको रहेछ? राजा हटाएपछि नारायणहिटीमा तुरुन्तै व्यापार गर्न किन खोजियो? के को लागि तपाईहरूले राजा हटाउनु भएको रहेछ? युवा पुस्ताले हेरिरहेको छ। राजा हटाएर देशमा लोकतन्त्र गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाइएको छ जनताले हेरिरहेका छन्। तपाईँको कृत्य कुराले अबको युवा पुस्ताहरू नमान्ने उनले बताएका छन्। दर्शक पनि यता भने राप्रपाका कार्यकर्ताले केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। तिनकुने घटनामा पक्राउ परेका नेता लगायत सबैलाई रिहाई गर्न माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। राप्रपाका सबै सङ्गठनले सोमबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गर्दै तिनकुने घटनामा झुट्टा मुद्दा लगाएर आफ्ना नेताहरूलाई पक्राउ गरेको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले सबैलाई तत्काल रिहाई गर्नुपर्ने, मृतकलाई शहीद घोषणा गर्नुपर्ने, घटनाको न्यायोचित छानबिन गरिनुपर्ने माग गरेका छन्। साथै उनले राज्यले दमन गरेको भन्दै प्रधानमन्त्रीको राजीनामा माग समेत गरेका छन्। प्रदर्शनकारीहरू माइतीघर हुँदै बानेश्वरतर्फ अगाडि बढ्न खोज्दा प्रहरीले रोकेको थियो। सो क्रममा प्रहरी र प्रदर्शनकारीबीच धकेला धक्कल भएको थियो। प्रदर्शनपछि राप्रपा नेता डाक्टर प्रकाश शरण लोहनी आफ्नो नेताहरूलाई झुट्टा मुद्दा लगाएर मनोबल गिराउन खोजिरहेको भन्दै आन्दोलन निरन्तर अगाडि बढे बताएका हुन्। उनले संवैधानिक राजतन्त्रका साथै हिन्दू राष्ट्र कायम हुन हुँदासम्म राप्रपाको आन्दोलन नरोकिने चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, यसैबीच सरकारले टाउको माथि तरबार राखिरहेको छ तर झुक्दैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। यो सरकारले जिउँदै छोड्नु नै मेरो लागि निकै ठुलो जित भएकोले बताएका हुन्। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले यो सरकारले जिउँदै छोड्नु नै आफ्नो ठुलो जित भएको बताएका हुन्। वर्तमान सरकारप्रति आक्रोश व्यक्त गरेका लामिछानेले दुई तिहाईको सरकारले जिउँदै छोड्नु नै आफ्नो जित भएको बताएका छन्। 5 महिनापछि पार्टीको बैठकमा सहभागी हुन केन्द्रीय कार्यालय पुगेका लामिछानेले सरकारले झुटा मुद्दा लगाएर आफूलाई सिद्ध्याउन खोजिरहेको बताएका छन्। मेरो परिवार र वकिललाई समेत थाहा नदिई डाँसढुङ्गाको बाटोमा बाट मध्यरातमा किन मलाई लगियो, सरकारको नियत ठिक नभएको भन्दै उनले जुनसुकै परिस्थितिको सामना गर्ने गरी म राजनीतिमा आएको हुँ, त्यसैले हार मान्नेवाला छैन, रवि लामिछानेले बताए। सोमबारदेखि सभापति पदमा सक्रिय हुन लागेका उनलाई पार्टी कार्यालय पुग्दा नेता कार्यदलले कार्यकर्ताले स्वागत गरेका थिए। केन्द्रीय समितिको बैठक सुरु हुनु अघि लामिछानेले कार्यालय परिसरमा आफ्ना धारणा राखेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेले लोकतन्त्रलाई ठुलो ठुलो हेरेर बस्ने लक्ष्मी मान्छे होइन भन्दै रासपाका सभापति लामिछानेले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेले आफूमाथि यो सरकारले थालेको षड्यन्त्रको सिलसिला नरोकिएको पनि बताएका हुन्। पार्टी केन्द्रीय समितिको बैठकमा सहभागी हुन पार्टी कार्यालय पुगेका लामिछानेले समर्थकहरूलाई सम्बोधन गर्दै लामिछानेले दुई तिहाईको सरकारले अहिले पनि आफूमाथि षड्यन्त्र गरिरहेको बताएका हुन्। सरकारले आफ्नो टाउकोमा तरबार झुन्डाएर तह लगाउन खोजिरहेको पनि आफू तह नलाग्ने उनको भनाइरहेको छ। उनले भने 5 महिना अघि सरकारले जबरजस्ती झुट्टा मुद्दा लगाएर यहीँबाट उठाएर लगेको थियो। सरकारको षड्यन्त्र सिलसिला रोकिनेवाला छैन, सकिनेवाला छैन, तर म जुनसुकै परिस्थितिको सामना गर्न तयार रहेको छु। यो लुटतन्त्रलाई ठुलो ठुलो हेरेर बस्ने म लक्ष्मी मान्छे होइन भनेर सभापति रवि लामिछानेले बताएका छन्। यता भने राप्रपाका सांसद धवल शमशेर राणा र पक्राउबारे सदनमा सभामुख देवराज घिमिरेले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच कुलमान बर्खास्तीबारे प्रधानमन्त्री ओलीले राष्ट्रसेवक कर्मचारीको गुण दोषको टिप्पणी सांसदमा गर्नु हुँदैन भनेर अरू सांसदलाई फकाएका छन्। यसैबीच दुर्गा प्रसाई, धवल शमशेर राणा र रविन्द्र मिश्रलाई विदेश यात्रामा प्रतिबन्ध सरकारले लगाएको छ। ज्ञानेन्द्र शाह अब कति बेला कारबाहीको भागीदार हुने हुन्, कति बेला पक्राउ पर्ने हुन्, त्यो भने हेर्न बाँकी छ। ओली बोल्दा ज्ञानेन्द्र शाहीले आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, समय दिएपछि एमाले र काङ्ग्रेसले चर्को विरोध गरेका हुन्। यता दुर्गा प्रसाईलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले टिप्पणी गर्दै त्यो तत्त्वले बैंक र वित्तीय संस्था ध्वस्त पार्न खोजेको छ भनेका छन्। अराजकता मचाउनेहरूलाई सरकारले नछाड्ने नेकपा एमालेका नेता प्रदीप ग्यावालीले बताएका छन्। पूर्व राजाको राहदानी रद्द गर्ने देउवाको प्रस्तावको पार्टीले विरोध गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।